विगत 4 हप्तादेखि यहाँको बिचमा म थिइनँ। त्यो हुँदा एक किसिमको दुःख पनि लाग्यो, किनभने विश्वासीहरूसँग सङ्गति गर्न नपाउनु अनि विश्वासीहरू कहाँ छन् के गर्दैछन् भनेर चाहिँ एउटा किसिमको पास्टरियल जो वास्ता हो त्यो मैले देखाउन सकिनँ। अनि त्यो हुनुको कारण पछाडि तपाईँहरूलाई थाहै छ, 4 हप्ता अगाडि मेरो दुर्घटना भयो। अनि दुर्घटनापछि चाहिँ म मण्डलीमा उपस्थित हुन सकिनँ, किनभने हस्पिटलमा 4 हप्ता जति 3 हप्ता जति बस्नु पऱ्यो। र यहाँ हेर्नुहोस्, तपाईँले अहिले देखिरहनु भएको छ औँलाहरू पनि किन एउटा औँलालाई असर गर्यो। अब अघि गिटार बजाउँदा त यो औँला पनि रगतले एकदम यहाँ फोका निस्क्यो बजाउँदा पनि। परमेश्वरलाई जे भए पनि हाम्रो शरीरबाट जसुकै अवस्थामा महिमा दिनु पर्दछ। अनि हरेक घटनाको पछाडि चाहिँ परमेश्वरको योजना कारण हुन्छ। अनि म विश्वास गर्दछु परमेश्वरको योजना चाहिँ यो घटनाको पछाडि पनि उहाँको उद्देश्य छ भन्ने कुरा म थाहा गर्दछु। किनभने परमेश्वरले चाहिँ त्यसै हाम्रो जीवनमा चाहिँ घटनाहरू आउन दिनुहुन्न, त्यसको पछाडि एउटा कारण हुँदछ अनि त्यसको पछाडि चाहिँ एउटा उद्देश्य हुँदछ। अनि धेरैजना पास्टरले भन्नुभयो, तपाईँ मृत्युको मुखमा पुगेर पनि तपाईँ चाहिँ फर्किनु भएको छ, तपाईँलाई बधाई छ, चिन्ता नगर्नुहोस्, एउटा औँला चुटे त के भयो, सारा जीवनै तपाईँले पाउनु भएको छ। अनि सारा जीवनै तपाईँले चाहिँ परमेश्वरमा फेरि पनि परमेश्वरले तपाईँलाई मृत्युको मुखबाट फिर्काएर लिएर आउनु भएको छ। परमेश्वरलाई धन्यवाद होस्, धन्यवाद दिनुहोस् भनेर भन्नुभयो। अनि म धन्यवादी छु, आज मण्डलीले त्यो अवस्थामा पनि प्रार्थना गर्नुभयो, कतिजना भेट्न आउनुभयो, कतिजना चाहिँ भेट्न आउनुभयो। मण्डलीले मैले थाहा पाए अनुसार चाहिँ भेटी पनि उठाएर पठायो उपचार खर्चको लागि। अनि यो सबै चाहिँ परमेश्वरको प्रेमले गर्दाखेरि नै हो। यदि हामी संसारको मान्छे थियौँ भने, संसारको मान्छे हुन्थ्यौँ भने चाहिँ कसलाई के भयो के मतलब, म जस्तो दुर्घटनामा पर्ने त कतिजना मान्छे छन्, थुप्रै मान्छे छन् होइन। तर आज मण्डलीले चाहिँ आफ्नो पास्टर, आफ्नो अगुवा अनि मण्डलीको गोर्खालोलाई चाहिँ हामीले प्रार्थना गर्नुपर्छ, वास्ता गर्नुपर्छ भनेर चाहिँ त्यो कुराहरू तपाईँले गर्नुभएको लागि तपाईँहरूप्रति म फेरि पनि एकचोटि हृदयबाट चाहिँ धन्यवाद दिन चाहन्छु। र वास्तवमा हाम्रो जीवनमा चाहिँ सधैँ सुख आइरहेको छ, एकदमै हाम्रो जीवन चाहिँ सहजैबाट मात्र गइरहेको छ भने चाहिँ हाम्रो जीवनमा चाहिँ त्यो कुरा चाहिँ तपाईँले सोचिराख्नु भएको छ भने तपाईँले गलत सोचिराख्नु भएको छ, तपाईँले गलत सोचिराख्नु भएको छ। किनभने हाम्रो जीवन सधैँ सहज हुँदैन। हाम्रो जीवनमा चाहिँ धेरैचोटि अप्ठ्यारो परिस्थितिबाट भएर पनि जानुपर्ने अवस्थाहरू छ। किनभने हामी धेरैचोटि भन्छौँ इसाई भयो भने चाहिँ यो हुन्छ त्यो हुन्छ, एकदमै फलिफाप हुन्छ, फाप्छ हामीलाई भनेर भन्छ। तर यस्तो दुर्घटना जब हाम्रो जीवनमा आउँछ, के यो कुराहरू चाहिँ तपाईँले विचार गर्नुभएको छ कि मेरो जीवनमा आज के हुने हो भन्ने हामी आफैलाई पनि थाहा हुँदैन, परमेश्वरलाई मात्र थाहा हुन्छ। त्यस कारणले गर्दा समय र बेसमयमा सबै परिस्थितिमा चाहिँ तपाईँ र म तत्पर बस्नु बाहेक अरू विकल्प छैन। आज वचन सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई आज यहाँ खाली छ कति कुर्सीहरू नानीहरूले भरिएको छ, अनि हामी यति मात्र होइनौँ। मण्डलीको अघि मैले खातामा नामहरू फोन नम्बरहरू लेख्दै थिएँ, 20-25 जनाको नाम मैले उतारिसकेको थिएँ, तर हामी रेगुलर भेला हुँदैन। किन? म एउटा उदाहरण दिन चाहन्छु। एक दिन एउटा बहिनी चर्चमा हुनुहुन्थ्यो, अनि बहिनीले भन्नुभएछ पास्टरलाई, पास्टर म चर्च अबदेखि आउँदिनँ भनेर भन्नुभएछ। अनि पास्टरले सोध्नुभएछ किन बहिनी भनेर चाहिँ भन्नुभयो। अनि किनभने यहाँका मानिसहरू चाहिँ जब हामी मण्डलीमा आउँछौँ, कोही मोबाइल चलाइरहेको हुन्छ, कोही सुतिरहेको हुन्छ, कोही गसिप एकदमै छेउमा कुरा गरिरहेको हुन्छ, कोही चाहिँ एकदमै आफ्नै म्यागजिन ल्याएर पढिरहेको हुन्छ। अनि पास्टरले चाहिँ भन्नुभयो, यसो भन्नुभएको छ, ओहो त्यसो भए तपाईँले चर्च, तपाईँको यो अन्तिम डिसिजन हो, अन्तिम निर्णय हो चर्च छोड्ने भनेर चाहिँ पास्टरले भन्नुभएछ। हो, मेरो अन्तिम निर्णय हो यो, म यो चर्च आउँदिनँ। किन भन्दा म चर्चै जाँदिनँ। किन भन्दाखेरि मानिसहरू चाहिँ कोही मोबाइल चलाउने, कोही चाहिँ एकदमै आफ्नै धुनमा बसिराख्ने, कोही चाहिँ एकदमै गफ गरेर गफ चुटेर बसिराख्ने मण्डलीमा, कोही चाहिँ विभिन्न आफ्नै व्यस्ततामा अल्झिरहने, मण्डली आए पनि ध्यान अन्त्यतिर भनेर उहाँले देख्नुभएछ। अनि पास्टरले एउटा काम गर्न लाउनु भएछ बहिनीलाई, ठिक छ तपाईँ मण्डली छोड्नुभन्दा अगाडि चाहिँ म तपाईँलाई एउटा काम दिन्छु भनेर पास्टरले भन्नु। के काम भनेर भन्नु, त्यो एकदम तपाईँलाई सजिलो काम छ, तपाईँले गर्न सक्ने काम हो, त्यो अन्तिम काम गरेर तपाईँ मण्डली छोड्न सक्नुहुन्छ भनेर चाहिँ भन्नुभएछ। अनि पास्टरले चाहिँ यो ग्लास छ, यो ग्लासमा म तपाईँलाई भरि पानी दिन्छु, पानी पुरै भरि हालिदिन्छु, अनि त्यसपछि तपाईँलाई यो पानी भरि हालिदिइसकेपछि तपाईँले एउटा हातमा यसरी लिएर त्यो ग्लासलाई लिएर चाहिँ अडिएर यो मण्डलीको चारै कुना तपाईँ चाहिँ परिक्रमा गर्नुहोस्। मण्डलीको चारै कुना चाहिँ चारैवटा पिल्लरलाई परिक्रमा गरेर फेरि मकहाँ आउनुहोस् भनेर भन्नुभएको छ। हुन्छ पास्टर, म गर्छु भनेर भन्नुभयो। जब पास्टरले चाहिँ ग्लासमा पानी हालेर त्यो बहिनीलाई दिनुभयो, अनि उहाँ चारैतिर मण्डलीको घुम्नुभयो। अनि घुमिसकेर टक्कसँग पास्टरकोमा आउनुभयो। अनि पास्टरले चाहिँ सोध्नुभएछ, बहिनी तपाईँले के देख्नुभयो यो ग्लास लिएर जाँदाखेरि मण्डलीभित्र? मैले केही पनि देखिनँ पास्टरज्यू। किन भनेर सोध्नुभयो। किनभने मेरो ध्यान चाहिँ त्यो ग्लास हातमा राखेको ग्लास चाहिँ झरेर फुटेर फेरि पानीहरू सबै पोखिन्छ भन्ने कारणले गर्दा म त्यो ग्लासमा चाहिँ केन्द्रित भएर फोकस भएर चाहिँ चारैतिर म त्यो घुमेर तपाईँले दिनुभएको चाहिँ आज्ञा चाहिँ म पालन गर्नको लागि म केन्द्रित भएर घुमिरहेँ। त्यस कारणले कसले के गर्यो मण्डलीभित्र मलाई थाहा भएन। सङ्गति भइरहेको अवस्थामा चाहिँ त्यो काम उहाँलाई गराउनु भएको थियो। अनि पास्टरले भन्नुभयो, हो हामीले जब मण्डली आउँदछौँ, मण्डली आउँदाखेरि चाहिँ तिमीले सही काम गर्यौ र सही तरिकाले गर्यौ। जब तिमी मण्डली आउँछौ, मण्डलीमा मानिसहरूले मोबाइल चलाउँछ कि गफ छुट्छ कि मण्डलीमा चाहिँ विश्वासीहरूले जेसुकै गरोस्, तर तिम्रो ध्यान केमा थियो? ग्लासमा थियो। त्यसैले तिमी जब मण्डली आउँछौ, तिमी मण्डली आउँदाखेरि चाहिँ तिम्रो फोकस चाहिँ, तिम्रो ध्यान चाहिँ परमेश्वरतिर हुनुपर्छ, मानिसतिर होइन। मानिसले के गर्छ, मानिसले पास्टरले के गर्छ, विश्वासीले अरूहरूले के गर्छ भनेर चाहिँ तिमीले ध्यान पुर्याउनु हुँदैन, तर तिम्रो ध्यान चाहिँ परमेश्वरतिर हुनुपर्छ। अनि मात्र परमेश्वरमा चाहिँ तिमी केन्द्रित भएर चाहिँ परमेश्वरमा तिम्रो सम्बन्ध अगाडि बढ्न सक्छ। तिमीले मानिसलाई हेरेको कारणले गर्दा तिमी निराश भयो र मण्डली छोड्ने अवस्था आयो। अनि त्यहाँबाट चाहिँ त्यो बहिनीले भन्नुभयो, पास्टरजी म गलत रहेछु, मेरो ध्यान चाहिँ म अरूलाई हेरेर जिउने मान्छे रहेछु, परमेश्वरलाई हेरेर जिउने मान्छे होइन रहेछु भनेर चाहिँ उहाँले जब थाहा पाउनुभयो, अनि फेरि आफूले चाहिँ उहाँले क्षमा मागेर मण्डली निरन्तर आउनुभयो। यहाँबाट हामीले के सिक्छौँ भने आज हामी थोरै छौँ, त्यो मण्डली गएन, त्यसले के गर्यो भन्दा पनि म मण्डली जानुपर्छ, मैले गर्नुपर्छ, किनभने मेरो परमेश्वर र मेरो व्यक्तिगत सम्बन्ध अरूहरूले नाप्ने कुराहरूमा अरूसँग तुलना गर्ने कुरा त्यसमा आउँदैन। त्यस कारणले गर्दा आज हामी मण्डली अगाडि बढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ। अनि म आशा गर्दछु आगामी दिनमा चाहिँ तपाईँले जब मानिसहरूलाई भेट्नुहुन्छ, विश्वासीहरूलाई भेट्नुहुन्छ, कि आज तपाईँले प्रार्थना गर्नुभयो, कि आज तपाईँले वचन पढ्नुभयो, कि आज तपाईँले सङ्गति गर्नुभयो भनेर यी कुराहरू चाहिँ हामीले सोध्न आवश्यक छ। अनि यी कुराहरूले कोही उत्साह म तपाईँहरूलाई दिन चाहन्छु। मलाई हेरेर नजिउनुहोस्, कृष्ण भाइलाई हेरेर नजिउनुहोस्, गुरुआमालाई हेरेर नजिउनुहोस्, रितादीलाई हेरेर नजिउनुहोस्, तर हेर्नु त परमेश्वरलाई, क्रुसतिर हेर्नुहोस्, परमेश्वरतिर हेर्नुहोस्। तपाईँलाई व्यक्तिगत जीवनको निम्ति, तपाईँको व्यक्तिगत जीवनको निम्ति परमेश्वर बगाउनु भएको त्यो क्रुसको रगतलाई हेर्नुहोस्। अनि तपाईँले परमेश्वरमा चाहिँ आफ्नो लक्ष्य, जसरी त्यो बहिनीले चाहिँ आफ्नो लक्ष्य चाहिँ पार गरेर त्यो केन्द्रित भएर चाहिँ आफ्नो डेस्टिनेसन एउटा थोपा पनि पानी नफकाइकन पास्टरकोमा आउनुभयो, त्यसरी नै तपाईँले पनि परमेश्वरमा ध्यान केन्द्रित गर्नुभयो भने चाहिँ पक्कै पनि परमेश्वरमा तपाईँको सम्बन्ध अझै बढ्नेछ र तपाईँले असल र आश्चर्यको काम गर्नुहुनेछ। आमेन। हुन्छ, आजको वचन म तपाईँको बिचमा, म हस्पिटलमा हुँदाखेरि पनि यो वचन पढ्दै थिएँ अनि यही वचनबाट म तपाईँलाई चाहिँ यो उत्साहको शब्दहरू दिन चाहन्छु। यहाँ सबैले अयुबको पुस्तक 1 अध्याय निकाल्न सक्नुहुनेछ। र हिजो म एउटा गीत सुन्दै थिएँ, काहे मनवा दुखी चिन्ता क्यों सताती है, दुख तो अपना साथी है भनेर चाहिँ पुरानो त्यो ब्ल्याक एन्ड व्हाइट मुभीको गीत, म पनि जन्मेको पनि थिइनँ, म जन्मिनुभन्दा कति वर्ष अगाडिको मुभीको चाहिँ गीत रहेछ। अनि त्यो हिरोलाई म चिन्दिनँ पनि होइन, एउटा अन्धा रहेछ, एउटा लङ्गडा रहेछ, अनि त्यो गीत गाइरहेको छ। अनि परमेश्वर हाम्रो जीवनमा तपाईँ सोच्नुहुन्छ मेरो जीवनमा मात्र किन दुःख भनेर आज तपाईँ सोच्नुहुँदैछ, मेरो जीवनमा मात्र किन परीक्षा भनेर सोच्नुहुँदैछ, मेरो जीवनमा मात्र आज तनाव किन भनेर सोच्नुहुँदैछ भने चाहिँ तपाईँ आज ठिक ठाउँमा आउनुभएको छ र तपाईँले ठिक कुरा हेर्न गइराख्नु भएको छ। अयुब 1 अध्याय त्यहाँबाट हामी वचनबाट हामी हेर्नेछौँ। कसैले निकाल्नु भेट्नुभयो भने चाहिँ ठुलो स्वरमा चाहिँ पढ्नु होला। अयुबको जाँचको बारेमा चाहिँ हामी यहाँ देख्दछौँ, नत्र भने मै पढ्दैछु किनभने मेरो अलिकति त्यो बाइबल पुरानो भर्सन भएकोले अलिक अप्ठ्यारो होला तपाईँहरूले बुझ्न भनेर मात्र हो, नत्र भने मै पढ्न गइरहेको छु। यहाँ यसो लेखिएको छ, उस देशमा अयुब नाउँ भएका एकजना मानिस थिए। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र खराब कामबाट अलग रहन्थे। तिनका 7 छोरा 3 छोरी थिए। तिनका 7000 भेडा बाख्रा, 3000 ऊँट, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारा कमारी पनि थिए।
यसरी अयुब पूर्वका सबै मानिसहरूमध्ये सबैभन्दा महान थिए। तिनका छोराहरूले पालैपालो भेला भएर आफ्नो घरमा भोज दिने गर्थे औ आफूहरूसँग खानपिन गर्न आफ्ना तिनै बहिनीहरूलाई बोलाइ पठाउँथे। भोज दिने हरेकको पालो सिद्धिएपछि अयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर बिहानै सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति एउटा होम बलि चढाएर तिनीहरूलाई पवित्र गर्थे, किनभने तिनीहरूले कतै परमेश्वरको विरुद्धमा पाप गरेर आफ्ना मनमा ईश्वर निन्दा गरे होलान् भनी तिनी सम्झिन्थे। तिनी सधैँ यसै गर्थे। एक दिन स्वर्गीय जनहरू परमप्रभुको सामने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग थियो। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, तँ के गर्दै थिइस्? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर मान्ने र दुष्ट कामबाट अलग रहने, पृथ्वीमा त्यो जस्तो निर्दोष र सोझो जीवन व्यतीत गर्ने मानिस तैँले कोही पाउने छैनस्। शैतानले परमप्रभुलाई यसो भनेर जवाब दिए, परमेश्वरको डर राख्ने के अयुबको खास कारण छैन? के तिनलाई तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काम तपाईँले आशिष, सबै काममा आशिष दिनुभएको छ। औ तिनका गाई बस्तुहरू अनगिन्ती बढेका छन्, तर आफ्नो हात पसारेर तिनका सबै चिजबिज छुनुहोस् र तिनले तपाईँलाई तपाईँकै सामुने मुखको सामने सराप्ने छन्। तब परमप्रभुले शैतानलाई भन्नुभयो, हुन्छ, त्यसै होस्, त्यसका जे जति छन् सबै तेरै हातमा भयो, केवल अयुबको शरीरलाई चाहिँ नछो। तब शैतान परमप्रभुको उपस्थितिबाट निस्किहाल्यो। एक दिन अयुबका छोरा छोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपिन गर्दै थिए। त्यस दिन एउटा समाचार वाहक कुदेर अयुब कहाँ आएर भन्यो, गोरुहरू जोतिरहेको र गधाहरू तिनीहरूका नजिकै चरिरहेको बेला सबाईहरूले गोठालाहरूलाई आक्रमण गरेर मारे र ती सबै लगे। औ तपाईँलाई समाचार दिन म एउटै मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को समाचार वाहक आइपुग्यो। त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडा र गोठालाहरूलाई भस्म पार्यो। औ तपाईँलाई समाचार दिन म एउटै मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो, कल्दीहरूका तीन दलले नोकरहरूलाई तरवारले मारेर ऊँटहरू लगे। औ तपाईँलाई समाचार दिन म एउटा मात्र उम्के। त्यो मानिस बोल्दा बोल्दै अर्को एकजना आइपुग्यो। त्यसले भन्यो, तपाईँका छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपिन गर्दै थिए। त्यसै बेला मरुभूमिबाट अचानक आँधी बेह्री आएर घरको चारै कुनामा हान्यो र ती जवान मानिस ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो। औ समाचार दिन म एउटा मात्र उम्के। यो सुनेर अयुब उठेर तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नो आमाको गर्भबाट नाङ्गे आएँ, औ जहाँबाट आएँ म त्यही नाङ्गे फर्केर जानेछु। परमप्रभुले दिनुभयो औ परमप्रभुले लानुभयो, परमप्रभुको नाम धन्यको होस्। यी सबै कुरामा अयुबले पाप गरेनन्, तिनले परमेश्वरलाई अन्यायको दोष पनि लगाएनन्। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा हामीलाई आशिष भएको छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। पवित्र दयालु र अनुग्रही परमेश्वर बुबा, हामी तपाईँलाई यो वचनको लागि धन्यवाद दिँदछौँ। प्रभु, तपाईँले आज अयुबको जीवनबाट हाम्रो जीवनमा के बोल्न चाहनुहुन्छ सो कुरा सिकाउनुहोस्। हामी हेर्न चाहन्छौँ प्रभु, दुःखको घडीमा पनि परमेश्वर तपाईँ आशा भएर खडा हुनुहुन्छ भन्ने कुरा हामी यहाँ देख्दैछौँ। अनि परमेश्वर पवित्र आत्मा, तपाईँले यस वचनलाई स्पष्ट पार्नको निम्ति म तुच्छलाई प्रभु चलाउनु भएको होस्, सुन्नेलाई प्रभु तपाईँको अनुग्रह गर्नुभएको होस्। प्रभु, सुनेर केवल यहीँ छोडेर जाने होइन, तर पालन गर्नको निम्ति हरेकको हृदयमा तपाईँको वचन प्रवेश गर्न सकेको होस्। धन्यवाद सबै कुराहरूको लागि। दुष्टले ल्याउने सबै किसिमका बाधाहरूलाई हामी येशूको नाउँमा इन्कार गर्दछौँ। तपाईँले यस घरको, यस भवनको चारै किल्लामा तपाईँको उपस्थिति दिनुभएको होस् येशू प्रभुको नाममा। हामी देख्दछौँ अयुबको पुस्तक चाहिँ सबैभन्दा पुरानो पुस्तक हो र हामी देख्दछौँ अयुब चाहिँ एकदमै धर्मी, एकदमै उन्नति, एकदम धनाढ्य व्यक्ति, सबै कुराले चाहिँ परिपूर्ण व्यक्ति थिए। हामी जब अयुबको 1 देखि 5 सम्म देख्दछौँ, अयुबको उन्नति प्रगति जब हामी हेर्दछौँ, अयुबले चाहिँ यी सबै कुराहरू चाहिँ परमेश्वरमा एउटा असल मानिसको उदाहरण चाहिँ त्यहाँ छोडेको हामी देख्न सक्दछौँ प्रियहरू। जब हामी यहाँ देख्दछौँ अयुबको जीवनमा चारवटा कुरा चाहिँ यहाँ इन्सिडेन्टहरू भएको कुरा, घटनाहरूको जुन घटेको छ, त्यो घटनाहरू भएको छ, त्यो घटनाको परिधिभित्र चाहिँ हामी चारवटा कुराहरू देख्दछौँ। पहिलो कुरा चाहिँ अयुबको जीवन, अयुबको लाइफस्टाइल कस्तो थियो, अयुब के गर्थ्यो, अयुबले कसरी जीवन बिताउँथ्यो भन्ने कुराहरू हामी यहाँ देख्दछौँ भने चाहिँ दोस्रो कुरा चाहिँ हामी देख्दछौँ परमेश्वर र दोस्रो खण्डमा चाहिँ परमेश्वर र शैतानको बातचित र वार्तालाप भएको देख्दछौँ। अनि तेस्रोमा चाहिँ अयुबको कष्ट र परीक्षा र चौथोमा चाहिँ अयुबको चाहिँ परमेश्वरप्रति कस्तो प्रतिक्रिया भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। पङ्खा चाहिँदैन भाइ, ठिकै छ, हुन्छ होला। हामी पहिलो बुँदामा चाहिँ अयुबको जीवन होइन, हामी एक पदमा देख्न सक्दछौँ, उस देशमा अयुब नाउँ भएका एकजना मानिस थिए, तिनी निर्दोष र सोझो जीवन बिताउँथे। हेर्नुहोस्, निर्दोष जीवन र सोझो जीवन चाहिँ बिताउने काम चाहिँ अयुबले गरेका थिए भनेर चाहिँ वचनले हामीलाई भन्दछ। अनि दोस्रो कुरा चाहिँ हो परमेश्वरप्रतिको डर। परमेश्वरप्रतिको डर चाहिँ मान्छे उनीहरूले अयुबले जीवन बिताएको हामी यहाँ कुराहरू वचनबाट हामी देख्दछौँ। र तेस्रो कुरा चाहिँ खराब कामबाट चाहिँ अलग रहन्थे। अयुबको चाहिँ परमेश्वरप्रतिको धार्मिक जीवनभित्र चाहिँ यी चारवटा कुरा म देख्दछु, हामी वचनमा देख्न सक्छौँ। निर्दोष र सोझो जीवन चाहिँ हामी देख्दछौँ। परमेश्वरप्रतिको डर उसले मानेको कुरा देख्दछौँ। खराब कामबाट चाहिँ अलग रहेको कुरा हामी देख्दछौँ भने अनि उसले बलिदान र दैनिक बलिदानलाई चाहिँ दैनिक रूपमा चाहिँ अर्पण गरेको कुरा, यो चारवटा कुरा चाहिँ उसको धार्मिक जीवनको चाहिँ मुख्य बाटो थियो। हामी देख्दछौँ धार्मिक जीवन जिउनको लागि कस्तो के परिश्रम गर्नुपर्ने रहेछ भन्ने कुरा यो चारवटा कुराले देख्दछौँ कि निर्दोष र सोझो जीवन। आज हामीले हेर्ने आँखा कतिवटा छ? तपाईँको आँखा कतिवटा छ? दुईवटा छ है। तर हामी यदि एकजनालाई चाहिँ सबैजनाले हेऱ्यो भने यहाँ कतिवटा आँखा हुन्छ? मानिलियो हामीले आरती बहिनीलाई अहिले हेर्छौँ, आरती बहिनी छोडेर हामीलाई कतिवटा आँखाहरू हुन्छ उहाँलाई मात्रै हेर्दा? सायद हामी 32-33वटा आँखा हुन्छ, किनभने हामीसँग एक जोडा आँखा छ। हामीले के काम गर्दछौँ कि सबै संसारले चाहिँ आज हेरिरहेको छ। अनि संसारले चाहिँ आज इभ्यालुएसन गर्छ, यो त परमेश्वरलाई विश्वास गर्ने मान्छे हो, यसको जीवन यस्तो छ, यसले यसरी जिरहेछ भनेर चाहिँ हामीले दुईटा मात्र हामीले चाहिँ आँखाले चाहिँ हेरेर हामी सोच्ने गर्छौँ भने हामीलाई हजारौँ आँखाले हेरिरहेको हुन्छ हामीले के काम गरिरहेको छ भनेर। अनि त्यही काम चाहिँ अयुबको जीवनमा पनि उनी निर्दोष भएर चाहिँ जिएको कुरा वचनले हामीलाई बताउँदछ। उसको जीवनमा कुनै दोष मानिसले भेटेको थिएन, उसको साथीहरू पनि थिए, उसले चाहिँ दोष रहितको जीवन र सोझो जीवन चाहिँ बिताएको थियो हामी भनेर वचनमा पाउँदछौँ। भजन सङ्ग्रहले के भन्छ होइन, धर्मी मानिस र सोझो मानिसलाई चाहिँ परमप्रभुले मन पराउनुहुन्छ भनेर चाहिँ वचनले, भजन सङ्ग्रहले, भजनकारले पनि भन्नुहुन्छ। अनि परमेश्वरले चाहिँ अयुबलाई यति साह्रो मन पराउनु भएको थियो र उसको घरमा आशिषै आशिषको कुराहरू उसको अयुबको जीवनको खण्डमा हामी देख्दछौँ। र परमेश्वरप्रतिको डर, दोस्रो कुरा चाहिँ परमेश्वरप्रतिको डर, ऊ परमेश्वरको डरमा हिँड्दथे, परमेश्वरको भयमा। हितोपदेश 9:10 के भन्छ, परमप्रभुको भय अथवा डर के को सुरुवात हो? बुद्धिको सुरुवात हो भनेर चाहिँ भन्दछ। अनि परमेश्वरको डर यति साह्रो राख्थे कि यहाँ हेर्नुहोस्, उसले यो 5 पदमा आएर चाहिँ त्यो कामहरू, त्यो बलिदानहरू चढाएको कुरा हामी देख्दछौँ। अनि खराब कामबाट चाहिँ अलग रहेको, यी चारवटा कुराहरू, निर्दोष जीवन, सोझो जीवन, परमेश्वरप्रतिको डर, खराब कामबाट अलग र दैनिक रूपमा चाहिँ आफूले मात्र होइन तर आफ्नो परिवारको कोही सदस्यले गलत काम गरे कि भनेर चाहिँ उसले भाकल गर्ने काम, बलिदान चढाउने कामहरू चाहिँ गर्दथे। यसरी अयुबको जीवनमा हामी देख्न सक्छौँ उसको धेरै धन सम्पत्ति थियो, निर्दोष थियो, ऊ सोझो जीवन जिरहेको थियो, परमेश्वरलाई मनपर्ने व्यक्ति थियो, उसको जीवनमा चाहिँ परमेश्वरको काम अचम्मै रीतिले भइरहेको थियो, उसलाई परमेश्वरले चाहिँ महान व्यक्ति होइन, सबैभन्दा चाहिँ महान बनाउनु हुँदै थियो। तर दोस्रो कुरा चाहिँ परमेश्वर र शैतानको यहाँ कुराकानी अब सुरु भयो। जब मानिसले चाहिँ परमेश्वरको उपस्थितिमा मानिस आशिष र फलिफाप परमेश्वरको चाहिँ कामहरू गर्दै जान्छ नि, त्यो कुरा शैतानलाई मन पर्दैन। अनि वार्तालाप सुरु भएको छ, देख्न सक्छौँ 6 देखि चाहिँ 11 सम्म चाहिँ हामी परमेश्वर र शैतानको चाहिँ बातचित वार्तालाप भएको कुरा देख्न सक्छौँ। जब हाम्रो जीवनमा, जसरी अयुबको जीवनमा परमेश्वरको काम अनगिन्ती रूपमा भइरहेको थियो, उसको भेडा बाख्रा थियो, उसको छोराछोरी, उसको फलिफाप, जसको उसको उन्नति प्रगतिहरू निरन्तर रूपमा चाहिँ भइरहेको कुरा शैतानलाई मन परेन। अनि शैतान के कहाँ गयो? 6 पदमा हामी हेरौँ। एक दिन स्वर्गीय जनहरू, तपाईँले यहाँ येशू ख्रीष्टलाई पनि देख्न सक्नुहुन्छ। हुन त तपाईँको बाइबलमा के लेखेको छ पढ्नुहोस्, 6 पदको सुरुमा, स्वर्गीय दूतहरू होइन, अर्थात् परमेश्वरको छोराहरू पनि भन्छ। अनि परमेश्वरको छोरा चाहिँ पहिलो छोरा अब्राहम हो भने दोस्रो छोरा चाहिँ येशू ख्रीष्टको चित्र हामी यहाँ देख्न सक्छौँ। येशू ख्रीष्ट पनि त्यहाँ हुनुहुन्थ्यो जब शैतान त्यहाँ डुल्दै गएको थियो परमेश्वरको उपस्थितिमा। अनि यहाँ कुराकानी सुरु भएको छ। शैतान सक्रिय रूपमा लागेको छ। जसरी एक्टिभली अयुबले धार्मिक जीवन बिताउँदै थियो, उसले चाहिँ आफ्नो कलिफाको कुराहरूले चाहिँ परमेश्वरमा धार्मिक जीवन बलिदानहरू चढाउँदै थियो, परमेश्वरको डर मान्दै थियो, परमेश्वरको काम उसको जीवनमा भइरहेको थियो। यो कुरा कसलाई मन परेन? शैतानलाई मन परेन। उसलाई चाहिँ कसरी हुन्छ, शैतान त के हो, नाश गर्नको लागि उसले अब युक्तिहरू बनाउन थालेको छ र परमेश्वरसँग चाहिँ कुरा गर्न गएको कुरा हामी देख्दछौँ। याद गर्नुहोस् प्रियहरू, तपाईँ र मेरो जीवनमा नि परमेश्वरले उन्नति, प्रगति, जब हामी चाहिँ परमेश्वरको कामहरू गर्दैछौँ, जब हामी चाहिँ परमेश्वरको काम गर्न चाहन्छौँ, हाम्रो जीवनमा प्रार्थनाको जीवन हुन्छ, जब हामी चाहिँ परमेश्वरमा शक्तिशाली हुन्छौँ, याद गर्नुहोस् शैतान पनि सक्रिय एक्टिभली लाग्न चाहन्छ। किनभने उसलाई त निर्बल, निर्दोष, प्रार्थना नगर्ने व्यक्ति, वचन नपढ्ने व्यक्ति, सङ्गति नजाने व्यक्तिलाई उसलाई चलाउनु छैन। तर जो चाहिँ आज परमेश्वरमा चाहिँ म बढ्छु, प्रार्थना गर्छु, मण्डली जान्छु, एक्टिभली मण्डलीको काम गर्छु, मण्डलीमा चाहिँ सबै कुराहरू चाहिँ म आज परमेश्वरको काम गरेर, म सेवकाई गरेर आज मण्डलीलाई म अगाडि बढाउन चाहन्छु भनेर तपाईँले आज विचार गर्नुहुँदैछ भने यो कुरा पनि तपाईँले सोच्नुहोस् कि एक्टिभली आज शैतान पनि त्यही विचारमा छ, उसले पनि त्यो विचार गर्दैछ। आज रिता यो आज बढ्दैछ, यसलाई आज मैले कसरी लडाउनु पर्छ भनेर चाहिँ आज उसले पनि त्यत्तिकै सक्रिय रूपमा चाहिँ एक्टिभ भइरहेको छ। जब एउटा उदाहरण छ, जब हामी शिथिल हुन्छौँ शैतान सुत्छ, जब हामी उठ्छौँ शैतानले युक्ति बनाउन थाल्छ, जब हामी परमेश्वरमा दौडिन थाल्छौँ अनि शैतानले चाहिँ बाटोमा चाहिँ काँडाहरू, ढुङ्गाहरू, खाल्डोहरू बनाइदिइरहेको हुन्छ। विचार गर्नुपर्ने कुरा चाहिँ हामी कहाँ लड्छौँ, कुन अवस्थामा हामी आएर चाहिँ चुक्छौँ र कहाँ चाहिँ हामी पतन हुन्छौँ भन्ने कुरा चाहिँ शैतानले राम्रोसँग चाहिँ जाल बनाएर बसेको हुन्छ र परमेश्वरलाई त्यो कुरा थाहा हुन्छ। त्यस कारणले आज हामीलाई चाहिँ परमेश्वरको वचन महत्त्वपूर्ण छ र परमेश्वरको उपस्थितिमा जान महत्त्वपूर्ण छ। अयुब वास्तवमै परमेश्वरमा चाहिँ एकदमै निर्दोष व्यक्ति र परमेश्वरलाई प्रेम गर्ने मान्छे थिए। अनि यो कुरा चाहिँ शैतानलाई मन परेन। ऊ तुरुन्तै कहाँ गयो? परमेश्वर कहाँ गयो? यहाँ वार्तालाप अलिकति हेरौँ न परमेश्वर र शैतानको के भएछ भनेर। एक दिन स्वर्गीय जनहरू परमप्रभुको सामने उपस्थित हुँदा शैतान पनि त्यहाँ थियो। तब परमेश्वरले शैतानलाई सोध्नुभयो, त के गर्दै थिइस्? त्यसले भने, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने, दुष्ट कामबाट अलग रहने, पृथ्वीमा त्यो जस्तो निर्दोष र सोझो जीवन व्यतीत गर्ने मानिस तैँले कोही पाउने छैनस् भनेर चाहिँ सिधै चाहिँ मुखमा लोपारिदिनु भएको छ परमेश्वरले यो जवाब दिएर शैतानलाई। उसलाई पनि शैतान पनि त शक्तिशाली छ, किनभने त्यो त ज्योतिर्मय भेष धारण गर्छ भनेर चाहिँ हामी बाइबलमा देख्दछौँ। उसलाई पनि रिस उठ्यो। त्यसपछि आएर उसले परमेश्वरलाई जवाब दिएको छ। हेर्नुहोस् परमेश्वरसँग कस्तो कडा हुन त यहाँ हामीले हेर्दाखेरि साँढेको जुत्तै बाछाको मिसाई परमेश्वर र शैतान बिचको लडाइँमा अयुबको चाहिँ होइन जीवनमा दुःखद घटना घटेको छ। तर याद गर्नुहोस्, परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्न जो चाहिँ हामीलाई चाहिँ हाम्रो जीवनमा खराब कुराहरू दिने। अनि हामीले अगाडि बढ्दै जाँदाखेरि शैतानले यहाँ जवाब के दिएको छ? शैतानले परमप्रभुले यसो भनेर जवाब दियो, परमेश्वरको डर राख्ने अयुबको खास कारण छैन भनेर चाहिँ परमेश्वरलाई उल्टै प्रश्न गरिरहेको छ। के तिनलाई तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट आशा बार हालेर रक्षा गर्नुभएको छैन? दोस्रो प्रश्न, परमेश्वरलाई चाहिँ खास कारण देखाइदिइरहेछ उसले, शैतानले। र दोस्रो कुरा चाहिँ के दिएको छ? रक्षा गर्नुभएको छैन भनेर चाहिँ। यसको मतलब परमेश्वरले हाम्रो जीवनमा चाहिँ रक्षा गर्नुहुन्छ, सधैँ रक्षा गर्न तयार हुनुहुन्छ भन्ने कुरा हामी बुझ्दछौँ। र परमेश्वरले चाहिँ हामीलाई आशिष दिने कारणहरू धेरै छ भन्ने कुरा हामी देख्दछौँ। यो प्रश्नमा पनि उत्तर छ शैतानको प्रश्नमा। अनि तेस्रो कुरा, तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ, तिनका गाईबस्तु अनगिन्ती बढेका छन्, तिनले आफ्नो हात पसारेर तिनका सबै चिज छुनुहोस् र तिनले तपाईँलाई तपाईँकै मुखको सामने सराप्नेछन् भनेर चाहिँ परमेश्वरलाई च्यालेन्ज गरिरहेको छ।
परमेश्वरलाई समेत चुनौती दिने कस्तो शैतान। उसलाई निश्चित छ म हार्छु भन्ने कुरा, यद्यपि हुँदाहुँदै उसले चाहिँ आशा मारेको छैन। परमेश्वरले भन्नुभएको छ होइन, के भन्नुभएको छ 12 आएर, शैतान तब परमप्रभुले शैतानलाई भन्नुभयो, हुन्छ त्यसै होस्, त्यसकारण जा, जे जति छ सबै तेरै हातमा भयो, केवल अयुबको शरीरलाई चाहिँ नछो। अब शैतान परमप्रभुको उपस्थितिबाट निस्किहाल्यो। हेर्नुहोस्, परमेश्वरले चाहिँ शैतानलाई जान दिनुभयो है। उसको जीवनमा चाहिँ समस्याहरू ल्याउनको निम्ति परमेश्वरको योजना होइन, तर शैतानले जो च्यालेन्ज गर्यो नि परमेश्वरलाई, परमेश्वरले चाहिँ अन्तिम एउटा एक मुठी सास मात्र राख्दै त्यसमा म बाँकी सबै पल्टाइदिन्छु, तैँले गरेको सबै कामलाई फेरि म फेरबदल गर्न सक्छु। उहाँको चाहिँ शक्ति कति छ भन्ने कुरा चाहिँ उहाँले प्रदर्शन गर्न खोज्नु भएको अयुबको जीवनबाट। हुन त अयुबले दुःख पाए उसको जीवनमा। यहाँ हेर्नुहोस्, अहिले हामी तल हेर्दै जाँदा धेरै घटनाहरू आउँदछ। मेरो दाउदले के भन्नुभएको छ, भजन सङ्ग्रह एकचोटि 23 हामी हेरौँ सबैजना पल्टाएर। भजन सङ्ग्रह 23:4 एकचोटि निकालेर पढ्नु। शैतानले चाहिँ के भन्दैछ, अयुबको जीवनलाई चाहिँ परमेश्वरले अयुबको जीवनलाई नलैजा, त्यसको धन सम्पत्ति, त्यसको माल सबै कुराहरू लैजा, त्यसलाई बर्बाद पार्ने, तर याद राख त्यसको एक मुठी सास मात्र तैँले त्यसलाई राखिदिस् भने हेर म त्यसको जीवनबाट कसरी काम गर्छु भन्ने कुरा चाहिँ परमेश्वरले चाहिँ शैतानलाई चाहिँ अझै अर्को च्यालेन्ज गरेर देखाउन चाहनु भएको छ। भजन सङ्ग्रह 23:4 कसैले पढ्नु होला।
मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ।
आमेन। मृत्युको मुखसम्म पुग्न आँटिरहेछ। अब यो जब हामी तलतिर हेर्दछौँ, अयुबको जीवन चाहिँ मरेको अवस्था, डेड अवस्थामा चाहिँ पुगेको अवस्थामा पनि सास चाहिँ त्यसको ज्यान चाहिँ तैँले नलिए है, त्यसको सबै कुरा बर्बाद गरे पनि त्यसलाई चाहिँ जिउँदै राख, अनि म देखाउँछु त्यसको काम जीवनबाट कस्तो काम गर्न सक्छु भनेर चाहिँ परमेश्वरले यहाँ देखाउन चाहनुभएको छ। प्रियहरू, आज हेर्नुहोस्, दुर्घटना मेरो जीवनमा पनि भयो, तपाईँको जीवनमा पनि हुनसक्छ। तपाईँको जीवनमा पनि त्यस्ता परिस्थितिहरू, तपाईँले नसोचेको परिस्थितिहरू आउन सक्छ। म एउटा के उदाहरण दिन चाहन्छु भने, जब यो दुर्घटनाभन्दा अगाडिको हप्तामा चाहिँ म सुसमाचारमा थिएँ, सुगमवासी बस्तीमा पनि थिएँ, अनि त्यहाँबाट सिनामङ्गल एरियामा परमेश्वरको काम चाहिँ भइरहेको थियो। अनि हाम्रो केही साथीहरू, विदेशी साथीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग हिँड्दाखेरि चाहिँ सुसमाचारमा चाहिँ धेरै मान्छेहरूले प्रभुको बारेमा सुने, ग्रहण 6जना जतिले ग्रहण गरे, कतिजनाले चाहिँ हामीले सुसमाचार सुनाए पनि उहाँले चाहिँ ग्रहण गर्नु भएन। प्रभुको काम भइरहेको थियो, भइरहेको थियो। र शनिबार चाहिँ हाम्रो के योजना थियो भने ती मानिसहरूलाई चाहिँ आज हामीले फलोअप गर्ने, बाइबल स्टडी गराउने अनि प्रभुमा चाहिँ बलियो बनाउने भन्ने योजनाहरू हाम्रो भइरहेको थियो। तर यो कुरा शैतानलाई के भयो, मन परेन। प्रभुको काम भयो, सुसमाचार भयो, मान्छेहरूले ग्रहण गर्न थाले। यो कुरा चाहिँ शैतानलाई चाहिँ हाम्रो जीवनबाट काम भएको मन परेन। अनि याद गर्नुहोस्, त्यो सुसमाचार टिममा दुईटा दुर्घटना भएको रहेछ। मभन्दा अगाडि पनि एउटा मेरो टिममा, हाम्रो टिममा जो सबै टिममा छौँ, एकजना शिशिर भन्ने हुनुहुन्छ, उहाँको पनि साला र श्रीमतीकोले चाहिँ एक्सिडेन्ट गराउनु भएको छ कलङ्कीमा। अनि त्यो एक्सिडेन्टमा चाहिँ उहाँलाई त केही भएन, जसलाई ठोक्नु भयो, अनि त्यो व्यक्तिले चाहिँ पुरै ट्रिटमेन्टको लागि खर्च मागेर पुरा समस्या भयो भनेर चाहिँ त्यो अगुवाले, त्यो मण्डली शिशिरजीले चाहिँ भन्नुभएको थियो। अनि उहाँले अर्को कुरा के भन्नु, यो शैतानको काम हो। जब हामी काम गर्दै थियौँ, तपाईँलाई पनि, तपाईँको यता ग्रुपमा पनि धेरै कामहरू भयो, धेरै चाहिँ मानिसहरूले सुसमाचार सुने, ग्रहण गरे। अब त्यो घर घरमा मण्डलीहरू सुरु हुन गइरहेको थियो, अब प्रभुको काम हुन गइरहेको थियो। तर यो कुरा शैतानलाई मन परेन। तपाईँलाई चाहिँ रोक्न चाह्यो, तपाईँलाई चाहिँ मृत्युको मुखसम्म। तर परमेश्वरले याद गर्नुहोस्, तपाईँलाई चाहिँ मृत्युको मुखबाट चाहिँ आफ्नो हात थाम्नु भएर बचाउनु भयो भनेर उहाँले भन्नुभयो। आज परमेश्वरको काम गर्नको लागि प्रियहरू सजिलो छैन। हेर्नुहोस्, पावलले जब सुसमाचार सुनाउन थाले नि, ऊ हिजोको दिनमा साउल हुँदाखेरि अरूलाई मार्थे, अरूको ज्यान हत्या गर्थे, झ्यालखानामा पूर्जा लिई उसले मार्न हिँड्थे। तर जब उसले प्रभुको काम गर्न थाले, उसले बार बार मृत्युको मुखबाट चाहिँ, तपाईँले प्रेरितको पुस्तकमा हेर्नुहोस्, मृत्युको मुखसम्म पुगेर पनि ऊ बाँचेर परमेश्वरको काम गरेको छ। आज हामीले मृत्युको छेउसम्म पनि पुग्नुपर्ने अवस्था हुनसक्छ यदि प्रभुको हामी काम गर्छ भने। प्रभुको काम गर्नेहरूलाई चाहिँ त्योसम्मको चुनौती छ प्रियहरू।
अनि त्यो चुनौती चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ, किनभने परमेश्वरको हातमा हाम्रो जीवन छ, हाम्रो आफ्नै हातमा छैन। यदि उहाँले अझै धेरै काम हाम्रो जीवनबाट गर्न चाहनुहुन्छ भने संसारमा राख्नुहुन्छ, होइन अब भयो, अब चाहिँ पुग्यो भनेर चाहिँ परमेश्वरले लैजानुहुन्छ। त्यस कारणले अयुबको जीवनमा पनि यो घटना चाहिँ शैतानले आज ल्याउन खोज्दैछ, शैतानले आज उसलाई चाहिँ मार्न खोज्दैछ। अनि हामी अलिकति तलतिर हामी जान चाहन्छौँ, जान सक्छौँ। परमेश्वरले दिनुभएको आशिषलाई चाहिँ, जो आशिषहरू परमेश्वरले अघिको जीवनमा अयुबलाई दिनुभएको, त्यसलाई चाहिँ आज शैतानले श्रापमा बदल्न खोज्दैछ। अनि यहाँ हामी तलतिर हेर्न जान्छौँ भने चाहिँ एक दिन अयुबको छोराछोरीहरू आफ्नो जेठा दाजुको घरमा खानपिन गर्दै थिए। त्यस दिन समाचारवाहक अयुब कहाँ कुदेर आएर भन्यो, गोरुहरू जुतिरहेका थिए र गधाहरू तिनका नजिकै चरिरहेको बेला सबाईहरूले गोठालाहरूलाई आक्रमण गरेर मारेर ती सबै लगे, अनि म मात्रै एक्लै बाँचेर आएको छु भनेर भन्यो। हेर्नुहोस्, एकपछि अर्को गरी अयुबको जीवनमा बार बार चाहिँ शैतानले आक्रमण गरेको छ, शैतानले पीडा दिएको छ, शैतानले प्रहार गरेको छ। जो उसको पहिलो कुरा के छ, धन सम्पत्ति अर्थात् यो गाई बस्तु उसको गरी खाने भाँडोमा चाहिँ उसले आक्रमण गरेको छ। अयुबको चाहिँ जे जाए जेता सम्पत्तिमा चाहिँ शैतानले आक्रमण गरेको छ। फेरि आज तपाईँ र मेरो शैतानले आक्रमण गर्ने ठाउँहरू कहाँ कहाँ छ, हामीले होसियार हुनुपर्दछ। कुन कुन हाम्रो कमजोरीहरू छ, हाम्रो स्थानहरू छ जहाँ शैतानले आज सजिलै आक्रमण गर्छ, त्यो कुरामा चाहिँ आज हामी अलर्ट बस्नु पर्दछ। शैतान कति सक्रिय छ भन्ने कुरा तपाईँले अघिल्लो यो 6 देखि चाहिँ 11-12 पदहरूसम्म देखिसक्नुभयो। शैतान चाहिँ परमेश्वरसँग पनि गएर के गरेर वार्तालाप गरेर चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ आक्रमण गरौँ भनेर अनुमति लिन सक्ने सम्म उसको चाहिँ के रहेछ, शक्ति रहेछ। कति शक्तिशाली छ भन्ने कुरा हामी देख्दछौँ। अनि हेर्नुहोस्, एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को। अब तपाईँले तलतिर जानुहुन्थ्यो, बोल्दा बोल्दै अर्को आयो, समाचार आयो, बाहक आइपुगेर भन्यो परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडा र गोठाला भस्म पारे, औ तपाईँलाई समाचार दिन म एउटै मात्र हुन्के भनेर भनेको छ। बार बार, एकचोटि मात्र होइन, एकचोटि, दुईचोटि, तिनचोटि, पाँचचोटि, छचोटि उसको जीवनमा एउटा पछि अर्को पीडा, अरू पेन पछि पेन, लस पछि लस, खराब समाचारमाथि खराब समाचार, दुःखमाथि दुःख आउँदाखेरि कस्तो भयो होला अयुबको जीवनमा? यो त्यति मात्र नभएर चाहिँ सबै कुरा उसले गुमायो, उसँग केही छैन। ऊ पहिला हिरो थियो, शैतानले उसलाई जिरोमा झार्यो। ऊ पहिला सबै कुराले चाहिँ परिपूर्ण थियो, तर उसँग अब आफ्नो एउटा एक फुटी सास मात्र छ। उसँग सबै कुरा, सबै आफन्तहरू थिए, सबै कुरा चाहिँ त्यहाँ गुमेको कुराहरू, मानिस आफ्नो प्रियजनहरू, सुरुमा आफ्नो धन सम्पत्तिहरूमा आक्रमण भयो, अनि त्यति मात्र हुँदाहुँदै उसको परिवारमा समेत चाहिँ शैतानले आक्रमण गरेर सबैलाई चाहिँ मारेको कुरा हामी देख्दछौँ। र त्यो कुरा त हाम्रो धन सम्पत्ति लस्ट हुँदा त हामीलाई त्यस्तो हुँदैन, तर जब हामीले माया गरेको, प्रेम गरेको व्यक्तिहरू गुमाउँछौँ, कस्तो महसुस गर्छ हामीलाई चाहिँ एकदमै नराम्रो महसुस हुन्छ। अनि त्यो पेन माथिको पेन, सबैभन्दा अन्तिम दर्द, पेन, दुःख भनेको चाहिँ होइन, सबै चाहिँ 18 पदमा चाहिँ उसले आफ्नो छोराछोरीहरू गुमाउँदाखेरि उसलाई कस्तो महसुस भयो। हाम्रो अलिकति छोराछोरीलाई चोट लाग्दाखेरि कस्तो महसुस हुन्छ हामीलाई? धेरै दुःख हुन्छ नि होइन। चोट लागिहाल्यो भने आमाहरूलाई चाहिँ विशेष गरी केही भइहाल्ला कि, अर्थात् मेरो छोरालाई चाहिँ यस्तो भयो भनेर चाहिँ हामी धेरै गम्भीर रूपमा चाहिँ लिन्छौँ आमा बाउलाई चाहिँ। अनि अयुबलाई पनि त्यो पीडा, आफ्नो परिवार गुमाएको पीडा चाहिँ अन्तिम पीडाको रूपमा चाहिँ शैतानले प्रहार गरेर आक्रमण गरेर यहाँ अयुबलाई चाहिँ कमजोर तुल्याएको छ। अयुबको विश्वासको जाँचमा चाहिँ बार बार पटक पटक कहाँबाट हुन्छ सबैतिरबाट हानेर धन सम्पत्तिमा, रुपियाँ पैसामा, मालमत्तामा, गाई गोरुमा, परिवारमा, सबै कुरामा चाहिँ शैतानले आक्रमण गरेर अब केही पनि बाँकी रहेन। अब ऊ चाहिँ पहिला हिरो थियो, अब जिरो अवस्थामा झरेको छ, उसँग अब केही पनि बाँकी रहेन। अनि त्यो अवस्थामा चाहिँ अयुबको 13 देखि 19 हामी देख्दछौँ होइन। तिनवटा कुरा म यहाँ देख्दछु 13 देखि 19 मा। अयुबले चाहिँ त्यो सुन्ने धैर्यता, हेर्नुहोस् कस्तो धैर्य व्यक्ति रहेछ अयुब भन्ने कुरा हामी देख्दछौँ। धैर्य गरेर सुन्यो, जति मानिस नराम्रो मात्र खबर लिएर आयो, दुःखको मात्र खबर लिएर आयो, नाशको मात्र खबर लिएर आयो, त्यो उसले धैर्य गरेर पर्ख्यो। र दोस्रो कुरा चाहिँ ऊ एकदमै सहनशील व्यक्ति रहेछ भन्ने कुरा हामी यहाँ देख्दछौँ। र तेस्रो कुरा चाहिँ उसको सुन्न सक्ने क्षमता रहेछ भन्ने कुरा चाहिँ हामी यहाँ देख्दछौँ। हामी सुन्न सक्दैनौँ नि होइन, हामीलाई त गाह्रो हुन्छ। एउटा कुरा हाम्रो जीवनमा घट्ने बित्तिकै है त तहस नहसै हुन्छ हाम्रो जीवनमा। तर अयुबको जीवनमा हेर्नुहोस्, कष्टमाथि कष्ट, दुःखमाथि दुःखमा पनि उसले धैर्य गरेर सबैलाई सुन्यो, सहनशील भएर उसले सुन्न सक्ने क्षमता राख्यो। चौथोमा चाहिँ अयुबको प्रतिक्रियामा हामी देख्दछौँ कि परमेश्वरलाई चाहिँ गुनासो गरेनन्, आफैलाई नम्र बनाएको छन्, परमेश्वरलाई धन्यवाद दिएको छन्, पश्चाताप गरेका छन्, पाप गरेका छैनन्, दोष लगाएका छैनन् परमेश्वरलाई। यो कुरा हामी 20 देखि हामी 22 पाउँदछौँ। यो सुनेर अयुब उठेर तिनले आफ्नो लुगा च्याते, आफ्नो कपाल खौरेर भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नो आमाको गर्भबाट नाङ्गे आएँ, औ म जहाँबाट आएँ म त्यही नाङ्गे फर्केर जानेछु। परमप्रभुले दिनुभयो औ परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्य होस्। यी सबै कुरामा अयुबले पाप गरेनन्, तिनले परमेश्वरलाई अन्यायको दोष पनि लाएनन् भनेर यहाँ पुस्तकमा हामी पाउँदछौँ। त्यो अवस्थामा कति गाह्रो थियो अयुबलाई हेर्नुहोस्, कति सबै कुरा गुमाएको अवस्थामा, सबै केही छैन, त्यो अवस्थामा पनि परमेश्वरलाई चाहिँ दोष लगाएनन्, तर अझै के गरे, धन्यवाद दिए, पश्चाताप गरे, अझै मैले पाप पो गरेको छु कि भनेर। हुन त अयुबलाई वास्तवमा हामी धर्मी त कोही पनि थिएन, अयुब पनि पापी मध्ये के एक हो, किनभने येशू ख्रीष्ट बाहेक कोही धर्मी छैन भनेर बाइबलले भन्छ। उसले पाप नगरे तापनि ऊ चाहिँ धर्मी चाहिँ भनेर हामी भन्न सक्दैनौँ। येशू ख्रीष्ट मात्र एक मात्र धर्मी हुनुहुन्छ जसले पाप कहिले पनि गर्नु भएन, निर्दोष। ऊ निर्दोष र सोझो थिए, तर उसले त्यो अवस्थामा पनि धन्यवाद दिए, पाप गरेनन्, दोष लगाएनन्, परमेश्वरलाई चाहिँ कहिल्यै गुनासो गरेनन्। यी कुराहरू चाहिँ अयुबको जीवनबाट हामी पनि धेरै पाठहरू सिक्न सक्छौँ। प्रियहरू, अब शिक्षाहरू चाहिँ मुख्य मुख्य म तपाईँलाई 5-6 वटा शिक्षा छ, अनि यो शिक्षाहरू चाहिँ हामी लिन सक्छौँ। यदि हामी धर्मी जीवन जिउँछौँ भने पहिलो कुरा परमेश्वर सधैँ हाम्रो पक्षमा खडा हुनुहुन्छ। लेसन चाहिँ हामीले पहिलो लेसन चाहिँ यदि हामी धर्मी जीवन जिउँछौँ भने चाहिँ परमेश्वर हाम्रो सधैँ हाम्रो पक्षमा खडा हुनुहुन्छ। रोमी 8:28 कसैले निकालेर पढ्नु होला, किनभने परमेश्वर हाम्रो पक्षमा हुने परमेश्वर हुनुहुन्छ, हाम्रो विपक्षी परमेश्वर हुनुहुन्न। रोमी 8:28 निकालेर पढ्नु होला। अनि अयुब पनि धर्मी जीवन जिउँथे र अयुब चाहिँ शैतानले अयुबको जीवनमा प्रहार गरे तापनि परमेश्वर अयुबको पक्षमा हुनुहुन्थ्यो, विपक्षमा हुनुहुन्थेन। किनभने परमेश्वरले चाहिँ के भन्नुभयो, त्यसको सास पनि लैजा, त्यसलाई केही बाँकी नै नराख, निमिटान नै पार भन्नु भएन, तर त्यसलाई चाहिँ तैँले नछो भनेर चाहिँ परमेश्वरले भन्नुभयो। आमेन। रोमी 8:28 कसैले पढ्नु होला।
हामी
हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्त हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ।
आमेन। परमेश्वर चाहिँ मा चाहिँ बोलाइएका मानिसहरूलाई चाहिँ परमेश्वरले भलाइ गर्नुहुन्छ। अयुब परमेश्वरमा बोलाइएका मान्छे थिए, धर्मी जीवन जिउने मान्छे थिए। उसले चाहिँ सबै कुरामा चाहिँ कहिले पनि परमेश्वरलाई चाहिँ पाप गरेनन्। उसले चाहिँ बलिदानहरू चढाउँथे, ऊ चाहिँ सोझो जीवन जिउने गर्थे। हामीले अयुबको जीवनमा हेर्छौँ नि होइन, सोझो र निर्दोष जीवन जिएको थिए, परमेश्वरको डर मान्थे, खराब कामबाट अलग रहन्थे र बलिदानहरू चढाउँथे उसले परमेश्वरलाई। परमेश्वरलाई प्रेम, कति प्रेम गर्ने व्यक्ति थिए अयुब भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अनि परमेश्वरलाई प्रेम गर्ने व्यक्तिलाई चाहिँ परमेश्वरले भलाइ गर्नुहुन्छ। तपाईँले अन्तिमतिर अयुबको आउनुभयो भने चाहिँ उहाँले परमेश्वरले कति अचम्मको काम गर्नुहुन्छ। हुन त उसको श्रीमतीले पनि त्यो अवस्थामा के भन्यो, तेरो आफ्नो परमेश्वरलाई थुक, सराप र मर भनेर चाहिँ आफन्तहरूले पनि साथ दिएन। सबैभन्दा नजिकको साथीको हुन्छ श्रीमती। श्रीमतीले त्यसो भन्दा उसलाई कस्तो भन्यो, उसको जवाब के थियो, तिमी कस्तो मूर्ख कुरा गर्छौ। सुदिनहरू चाहिँ हामीले एक्सेप्ट गर्ने, परमेश्वरले दिनुभएको असल कुराहरू चाहिँ हामीले ग्रहण गर्ने। जब खराब दिन आउँछ, जब खराब परिस्थिति आउँछ, परमेश्वरलाई सराप्ने मानिसको नेचर यस्तै छ। हामीलाई चाहिँ असल हुँदाखेरि, सबै कुरा राम्रो हुँदाखेरि हामी परमेश्वर भन्छौँ, मण्डली आउँछ। जब हाम्रो जीवनमा दुःखको कुराहरू, केही अप्ठ्यारो परिस्थिति आउँछ, अनि हामी परमेश्वरतिर गनगन गर्न थाल्दछौँ। तर प्रियहरू, परमेश्वर कहिले पनि तपाईँ र मेरो विपक्षमा आउनु न, उहाँ त तपाईँ र मेरो सधैँ भलो सोच्ने नै परमेश्वर हुनुहुन्छ। त्यस कारणले आजदेखि यो तपाईँले मानसिकता तपाईँ र हामीले चाहिँ त्याग्नुपर्छ कि परमेश्वरले चाहिँ हाम्रो जीवनमा यदि हामीले प्रेम गर्छौँ भने उहाँलाई सदैव भलाइ काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ पहिलो शिक्षा लेसन्स हामीले सिक्न सक्छौँ। र दोस्रो कुरा चाहिँ हामी परमेश्वरको आराधना गर्न बोलाइएका हौँ सबै परिस्थितिमा। पहिलो थेसलोनिकी 5:17 के भन्छ, एकचोटि निकालेर हामी पढौँ। परमेश्वरमा नम्र तुल्याएर चाहिँ जाने परम्परा यहुदी नियममा थियो। अनि त्यो नम्रता चाहिँ मा चाहिँ परमेश्वरको उपस्थितिमा ऊ गएको छ।
म आफ्नो आमाको गर्भबाट नाङ्गे आएँ। वास्तवमा हामी परमेश्वरको यदि हामी मर्छ भने चाहिँ हामीलाई एउटा लुगा पनि हामीसँग लिएर जाँदैनौँ। त्यो कुरा सही भनेको छ। आज नाङ्गे जान्छ, केही पनि छैन हाम्रो जीवनमा हामीले लानुपर्ने। पढ्नुहोस् 5:6।
निरन्तर प्रार्थना गरिरह।
निरन्तर प्रार्थना गरिरहु। अरू कन्टिन्यू, त्योभन्दा अगाडि पछाडि
सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो।
धन्यवाद दियो। सबै परिस्थितिमा धन्यवाद दियो। सायद हामी देख्छौँ पावलले पनि रहस्य थियो, सबै परिस्थितिमा धन्यवाद दिनुपर्ने कुरा। अनि अयुबले पनि चाहिँ आफ्नो खराब दिनहरूमा चाहिँ परमेश्वरलाई सरापेनन्, तर सबै गर्नुभयो परमेश्वरले, परमेश्वरलाई नै धन्यवाद होस्, उहाँकै नाउँको महिमा होस् भनेर भनेको छ। प्रियहरू, जब तपाईँ र याद गर्नुहोस्, तपाईँ र मैले चाहिँ सबै कुरा गुमाउँछौँ, सबै कुरा चाहिँ हाम्रो जीवनमा नाश हुन्छ, केही कुरा पनि रहँदैन। अयुबको अवस्थामा त हामी नपुगौँला, सबै कुरा चाहिँ हाम्रो जीवनमा त्यस्तो डिस्ट्रोय, त्यस्तो नाश नहोला, सर्वनाश। तर याद गर्नुहोस्, परमेश्वर केही कुरा लिनुभयो भने, केही कुरा अप्ठ्यारो परिस्थिति आयो भने के हामीले त्यो अवस्थामा परमेश्वरलाई आराधना गर्न सक्छौँ? यो चाहिँ एउटा साँचो परमेश्वरलाई प्रेम गर्ने व्यक्तिको चाहिँ रियल चिन्ह हो। एउटा व्यक्तिले भनेको छ, अयुब चाहिँ the real man real problem भनेर भन्थ्यो। वास्तविक उसको जीवनमा चाहिँ साँचो त्यो समस्या।